Hello everyone guys, welcome or welcome back to my YouTube channel. Those are new to my channel, I'm Yogesh Napit, and those are old to my channel, I'm back with another video. अनि आजको भिडियो चाहिँ एकदमै सिरियस टपिकको बारेमा रहेको छ। सिरियस टपिक यानि कि हाम्रो गङ्गु छेत्री त तपाईँहरू सबैजनाले चिन्नुहुन्छ होला, एकदमै फेमस टिकटकर भनौँ न हैन। उसको बारेमा म कुरा गर्न गइरहेको छु। उसको चाहिँ लेटेस्ट एउटा एमएमएस लिक गरिदिएको रहेछ, तपाईँहरूलाई थाहा नै छ होला धेरै जसोलाई। मैले चाहिँ बिलिभ गर्न सकिरहेको थिएन यो रियल हो कि फेक हो, किनभने आजभोलि एआईको जमानामा बिलिभ गर्नै गाह्रो छ नि त, के हो कसो हो, यो भिडियो साँच्चीकै हो कि होइन। तर when I see with my own eyes, then I was like damn, I was like shocked, what just happened, what is just like, why is this for video, why is like she doing this भन्ने कुरा जस्तो भयो। मेरो दिमागमा धेरै कुरा खेलाउन थाल्यो कि होइन। यो कुरा पब्लिकमा छ, त्यसैले पब्लिकको मान्छेहरूले ओपिनियन दिन पाउँछ। So obviously I am also giving my opinion. And म यो भिडियो बनाउनुको इम्पोर्टेन्ट रिजन चाहिँ के हो भने everyone just stay safe. आजभोलि यस्तो यो चुसुक्क भाइरल हुने जमाना, केही नराम्रो छ भने एकैचोटि भाइरल हुने जमाना, यो यस्तो यो सोसियल मिडिया प्लेटफर्म एकदम खतरनाक छ होइन। Specially to girls stay safe भन्न चाहन्छु, अनि even to boys and girls होइन, everyone out there, don't trust anyone and just stay safe. यस्तो नचाहिने कामहरू गर्दै नगरौँ के। सो भिडियो चाहिँ कस्तो थियो भने I couldn't believe के फर्स्टमा त, तर मलाई साथीले भनेको थियो अनि यस्तो यस्तो आएछ भिडियो गङ्गुको त भनेर भन्यो, अनि I was like sucked. मैले गङ्गुलाई कहिलेदेखि चिने भने मैले धेरै पहिल्यैदेखि चिनेको, अनि टिकटकबाटै चिने हो मैले पनि। अनि टिकटकमा उसको सर्च लिस्टहरूमा कमेन्टहरूमा के हुन्थ्यो भने एभ्री लाइक काण्ड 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 समथिङ त्यस्तो त्यस्तो मात्र रिलेट कमेन्टहरू हुन्थ्यो नि। अनि पहिला त अनि साँच्चीकै काण्ड छ र उसको जस्तो लाग्थ्यो कि मलाई। अनि पहिला त त्यो होइन रहेछ क्या, पहिला त उसलाई त्यो डिफेम गर्नको लागि चाहिँ हो कि जस्तो चाहिँ मलाई त्यस्तो लाग्थ्यो कमेन्टहरू यताउता हेर्दा चाहिँ। अनि किन त्यस्तो गरे जस्तो यताउता चाहिँ लाग्थ्यो है। पहिलाको कुरा चाहिँ क्लियर नै छैन क्या, पहिलाको के हो कसो चाहिँ मलाई थाहा भएन। अनि त्यसपछि अनि मलाई चाहिँ अनि मान्छेहरूले डिफेम गर्न खोज्यो कि यति राम्रो मान्छे छ होइन, ब्युटिफुल, सी is beautiful होइन। अनि even she use to come live होइन, बेलुका बेलुका लाइभ आउँथ्यो, मैले फलो पनि गरेको छु। अनि त्यसपछि उसको लाइभमा पनि यसो माइक चाहिँ अफ भइरहेको छ कि यो, I hope sound सबै राम्रो रेकर्ड भइरहोस्। मैले यो डबल डबल सुट गर्नु पऱ्यो कि, अघि नकोमा त पुरा त्यो यो क्यामेराले फोकस टक्क नगरेर रहेछ कि, मतलब म पुरा ब्लर आइरहेको रहेछ। फेरि डबल सुट गर्दैछु, अघि के के भनेको थिएँ अहिले के के भन्दैछु, धेरै कुरा होइन, थोरै थोरै कुरा चाहिँ भन्न मन थियो मलाई पनि, ओपिनियन राख्न मन थियो, त्यसैले यो भिडियो बनाएको हो है। अनि त्यही उसको लाइभ हुन्थ्यो, लाइभ टिकटक लाइभ हेर्थेँ मैले पनि, अनि बेलुका बेलुका आउँथ्यो, अनि राम्रै लाग्थ्यो मलाई, जे होस् राम्रै छ मान्छे। त्यसैले अनि मैले चाहिँ अनि कमेन्टहरू पनि गर्थेँ, उसले कमेन्टहरू पढ्थ्यो, त्यो रिप्लाईहरू दिने त्यस्तो पनि हुन्थ्यो होइन। अनि जब यो भिडियो साथीले उसको त यस्तो यस्तो भिडियो आएको छ भनेर भन्यो, अनि म त अचम्म भयो फर्स्टमा त, अनि होइन होला जस्तो लाग्थ्यो क्या। अनि जब मैले आफै भिडियो हेरेँ, मैले देखेँ होइन, अनि त्यसपछि I was like sucked. अनि त्यसमा त्यो गरेको भिडियो पनि होइन कि, लाइक सेक्स गरेको भिडियो पनि होइन कि, त्यो भिडियो कस्तो भने मेसेन्जर भिडियो कलमा, मेसेन्जरमै हो क्या, जस्ट भिडियो कलमा त्यो आफ्नो प्राइभेट पार्ट पुरा देखाइरहेको रहेछ कि उसले, माथिदेखि मुनिसम्म गर्दै देखाइरहेको रहेछ। अनि अपोनेन्टमा को छ पनि, अपोनेन्टको चाहिँ क्यामेरा अफ छ, साउन्ड पनि राम्ररी छैन, गङ्गुको चाहिँ साउन्ड पनि छ, फेस पनि होल फुल देखाएको छ। अनि यो भिडियो चाहिँ पर्पोजमा रेकर्ड गरिएको हो कि जस्तो लाग्यो कि मलाई चाहिँ, लाइक भाइरल हुनको लागि यताउता त्यस्तो चाहिँ नहोला होइन, तर पनि अब हामीलाई त त्यो अभियसली त्यस्तो लाग्छ नि त, हेर्ने मान्छेलाई त किन यस्तो भइरहेछ। अब।
गङ्गु त्यस्तो सोसियल मिडिया प्लेटफर्ममा आएर त्यस्तो भाइरल भइसक्यो मान्छे, उसले उसको कसरी त्यति पनि लाइक अलिकति पनि कन्सियस भएन कि जस्तो लाग्यो क्या मलाई चाहिँ। फर्स्टमा चाहिँ उसको गल्ती दिएँ है मैले, लाइक उसले त्यस्तो गर्नै नहुने जस्तो लाग्छ क्या। सोसियल मिडियामा यस्तो भाइरल भएको मान्छे एक त होइन, अनि त्यसपछि अनि उसले त्यसरी त्यसरी त्यो अनलाइन रेकर्ड हुने गरेर त्यसरी उसले देखाउने यताउता भनेको त्यो उसले ट्रस्ट गरेकै गल्ती हो जस्तो लाग्यो अपोनेन्ट मान्छेको चाहिँ, यदि उसलाई चाहिँ फसाइएको हो भने। तर अब उनीहरूको आफै आफै यो मिलेर गरेको हो भने चाहिँ I have nothing to say है। अनि उसले जुन ट्रस्ट गर्यो नि, लाइक उसलाई चाहिँ अब लभमा पारेर उसको बोयफ्रेन्ड बनेर अनि बोयफ्रेन्डले चाहिँ त्यस्तो काम लाइक बोयफ्रेन्डले त्यस्तो काम गरेर अनि त्यसपछि बोयफ्रेन्डले चाहिँ उसको त्यसरी लिक गर्दै हो भने चाहिँ उसको बोयफ्रेन्डलाई चाहिँ अहिले चाहिँ जेलमा राख्नुपर्ने हो है। उसलाई चाहिँ एरेस्ट गर्नुपर्छ, केस लगाइदिनुपर्छ, किनभने यस्तो नचाहिने यो साइबर क्राइम यताउता चाहिँ यो चाहिँ ठिक होइन जस्तो लाग्छ है। त्यसैले आजभोलिको यङ जेनेरेसन मान्छेहरूलाई पनि प्लिज बी अवेर होइन। अब हुन त अब लेटेस्ट के भन्ने, अब यङ मात्र होइन, सबैजना अलिकति अवेर हुनुपर्छ जस्तो लाग्छ। अब आजभोलि ट्रस्ट गर्ने जमाना नै होइन क्या, मायाको जमाना होइन जस्तो लाग्छ मलाई। लभ एन्ड अल यताउता केही हुन्छ जस्तो लाग्दैन, त्यसैले बिलिभ यताउता गर्नुहुन्न गाइज है। त्यही भन्छु म, स्टे सेफ एभ्री वान। अनि त्यसपछि अब तपाईँहरूलाई चाहिँ के लाग्छ यसको बारेमा, के ओपिनियन लाग्छ होइन। अनि पहिला एउटा भिडियो आइरहेको थियो नि त उसको गङ्गुको, तपाईँहरूलाई के लाग्छ, मेरो काण्ड आउँछ समथिङ, मेरो भुत्रो नि हलिँदैन समथिङ के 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 भन्थ्यो होइन। अनि अहिले आएर यस्तो यो के भयो, यो आखिर उसको मतलबै भएन जस्तो भयो नि त उसको कुराको त होइन, गङ्गुको कुराको त। अब त्यही हो, तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला है। अनि एभ्री वान स्टे सेफ। अहिले यस्तो यो कसैलाई पनि ट्रस्ट गर्न नमिल्ने जमानामा चाहिँ यसो दिमाग पुऱ्याउनु होला है, तपाईँहरूले कोसँग कसरी बोलिरहेछ र बोलिरहेको हुन्छ होइन। किनभने आजभोलि अनलाइनमा धेरै लभ पर्ने यताउता भन्ने धेरै हुन्छ नि त। अनि अलिकति अलिकति होसियार रहनु होला एभ्री वान, स्टे सेफ, त्यति भन्न चाहन्छु। यति भन्दै म अर्को भिडियोमा फेरि भेट्नेछु है त गाइज, बाई बाई।